छ फोम बस्ने ठाउँ यस्तो बनाएको छ। गोठ बेवारिसे रोडमा छाडा छोडेका बरु बाछा राख्ने गोठ यस्तो छ। गाइज आज चाहिँ हामी यहाँ ठ्याक्कै अहिले यहाँ तारकेश्वर वडा नम्बर 2 टौखेलमा यसरी बर व्यवस्थापन गरेको ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ माथि चाहिँ बर छ, यहाँ मेरो काखमा यहाँ एउटा बर छ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तारकेश्वर वडा नम्बर 2 मा चाहिँ बेवारिसे रोडबाट खोला नालाबाट ल्याएका बरहरूलाई संरक्षण गर्ने गरेको छ। यो वरिपरि देख्नुहुन्छ यो कम्पाउन्ड बारेको छ, अनि कम्पाउन्ड वरिपरि बारेर यहाँ चाहिँ राख्ने गरेको छ। अब यसरी बिजोक अवस्था भएका रोडमा चाहिँ कुकुरले टोकेर गाडीले हानेका त्यस्ता बरहरूलाई यसरी राखेर यहाँ चाहिँ पालन पोषण यसरी गरेर देख्न सकिन्छ। त्यसैले म पनि यहाँ कहिलेकाहीँ आएर यहाँ संस्थाको लागि केही सपोर्ट सहयोग गरिदिन आउने गरेको छु। र यसरी तपाईँहरूले पनि यो भिडियो सेयर गरेर तपाईँ हामी पनि यसमा सहभागी सहयोगको सहभागी बनौँ। र मान्छेले त भन्न सक्छ, बोल्न सक्छ, माग्न सक्छ, तर यी पशुले चाहिँ कसले भने बुझ्ने होइन, यिनीहरूले भने कसले बुझ्ने? यिनीहरूलाई पनि सबैले मिलेर यिनीहरूको हेरचाह पालन पोषणमा सबैको साथ सहयोग मिलोस् र सबैको सहयोग गरोस् भन्दै बिदा हुन्छु। नमस्कार। हेर्नु यो चाहिँ अपाङ्ग गाई खुर पनि यस्तो छ, खुर यस्तो छ, बिचरा के खान्छ के खायो, यस्तो खुर पनि यस्तो छ। यो चाहिँ अपाङ्ग गाई हो, यो बाछी हो। अब यो राम्रो खालको जातको त होइन, तर यो अपाङ्ग भएको कारणले मान्छेले रोडमा छोडेर धन्न कुकुरले टोकिरहेको बेला चाहिँ अनि गएर उद्धार गरेर ल्याएछ। भयो। हेर्नुहोस् आज हामी चाहिँ खोलाबाट ल्याएका सडकबाट उठाएका बरहरूसँग खेलिरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कति धेरै बरहरू छन्।
उता पनि फर्काइदिउँ।
यिनीहरूलाई चाहिँ देखाइदिनु त, यता पनि देखाइदिनु। ल हेर्नुहोस्, यो चाहिँ रोडबाट खोला नालाबाट ल्याएका बरहरू हुन्। आज चाहिँ हामी यहाँ यिनीहरूलाई कसो छ स्थिति भनेर बुझ्न आइरहेका छौँ। सबैले सहयोग गरिदिनु होला र यो भिडियो कमेन्ट लाइक सेयर गरिदिनु होला। धन्यवाद, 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 धन्यवाद हजुरलाई धन्यवाद। छन् मान्छे यहाँ हो, उहाँहरू चाहिँ स्कुलबाट आज छुट्टी भएर मदर्स डेको दिन यहाँ यसरी बरहरूलाई हेर्न आउनुभएको छ।